यहाँबाट यो पोखराको भ्यू चाहिँ दामी देखिन्छ, सर्लक्क लगाएर। So hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि आज चाहिँ यहाँ माथि यो पराल ओसार्ने काम भइरहेको थियो कि, अनि 4-5 चोटि चाहिँ ओसारिसक्यो। अनि खाना खाएर अहिले चाहिँ रेस्ट टाइम हो कि, टक्क पल्टेर बसिरहेको छ नि। पछाडि पछाडि हेर्नु भएको छ नि, हेर्नु त यता सुन्तलै सुन्तला यहाँ कम्ता रहन्छ। सुन्तला गाडीमा छौँ अहिले चाहिँ हामी। अनि अब फेरि तलतिर बेसीतिर झर्नुपर्ने हुन्छ। यता मजाले तल खेतमा जानुपर्ने हुन्छ। यो चाहिँ माथि डाँडा भयो, योभन्दा माथि नै अब कति अग्लो कति अग्लो 2 बजीतिर त यहाँ घामै जान्छ अरे। अनि मासु भात खाएर मजाले यहाँ घाम तापेर बसिरह। टौवा माथि नै, टौवा चाहिँ लाउनु भएको छ। यो सुइरो देख्नु भएको छ नि, यहाँ चाहिँ यस्तो घुमाइ घुमाइ लाउने रहेछ। त्यो कसरी लाउँछ त्यो मलाई पनि थाहा छैन, अब हेरेपछि मात्रै थाहा हुन्छ। कस्तो डेन्जर घाम लाग्यो यार। अब भने चाहिँ एकछिन रेस्ट गरेर हामी झर्नु पर्ने हुन्छ। यहाँ सुन्तला चाहिँ टन्नै छ। म एउटा दुइटा सिनेमेटिकहरू बवाल खालको खिचेर लगाइदिन्छु, यहाँ एड गरिदिन्छु है त। यहाँ बसेर मात्रै भएन कि कन्ट्रोल नै हो भने एउटा त टिपेर खानु परिहाल्छ। ओइ होए, टक्क लगाएर टिपियो, यहीँ माथि गएर खानुपर्ने हुन्छ। फेरि दौडेर गइयो। यो स्टाइलमा आहा है। किन मेरो यो मन गर्दैछ दुमन, जाली छौ कि यस्तो टक्क। गुलियो छ क्या फेरि। त्यो बजारमा किनेर खाएको जस्तो नि, यो चाहिँ एकदम अर्ग्यानिक खालको छ फेरि। सो अहिले चाहिँ हामी फेरि बेसी झरिसक्यौँ है। अघि चाहिँ माथि थियो नि त, लेकमा थियो, अहिले बेसीमा टक्क लगाएर तर पाख पाख दौडिरहेको छु। यो भन्नु होला यतातिर बेसी हो ल हेर्नुहोस्, यता बेसी आओ। यो पारीको देख्नु भएको छ नि, यो चाहिँ पोखराको भ्यू।
यो चाहिँ हामीले काम गरेको खेतहरू यता यता कता कता हो कता कता हो। दुई भाइ चाहिँ अगाडि कटिसक्नुभयो अनि म चाहिँ पछि पछि दौडिरहेको छु, किनभने त्यो सुन्तलाको लास्टै मुदायो क्या, अनि मुतेर आएको। त्यो के भन्ने यार, त्यो भन्नै मिल्दैन, यस्तो छ। सो अब हामीले चाहिँ बोकेर जाने परालको भारीहरू चाहिँ यही नै हो। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, यहाँ उता कतिवटा छ, टन्नै छ। यो बोकेर चाहिँ यहाँ माथि, यो माथि घर देख्नु भएको छ नि, त्यहाँभन्दा नि माथि पुग्नुपर्ने हो। अलिकति माथि गइन्छ, धेरै लाग्दैन, 20 मिनट जति पनि लाग्दैन होला। ल यस्तो बाटो हुँदै चाहिँ हामी लागिसकेका छौँ। हामी भन्दा नि म चाहिँ सबभन्दा अगाडि छु, अरू चाहिँ पछाडि कहाँ कहाँ आऊ कहाँ कहाँ आऊ थाहा नै छैन। दाइ चाहिँ उता टोयलेटतिर गएको छ, अर्को दाइ चाहिँ उता घरतिर जानुभएको थियो, आउँदै होला। म चाहिँ अगाडि अगाडि लागेको। कस्तो डेन्जर गर्नुभयो यार अहिले। बाटो फेरि दामी छ है, टक्क त्यही यता माथि पुग्नुपर्ने, उता कता हो है। टिप्नु त पर्ने तर नटिप्नु त। हेर्नु कस्तो दामी छ कि यत्रो बुढा। हामीले पराल ओसार्दिसक्यौँ अनि यहाँनिर एकछिन रेस्ट टाइम भइरहेछ, हाम्रो बस्ने कार्यक्रम भइरहेछ। ए मेरो घाँटी के भएर सर्क्यो यार, यस्तो हेर्नै नआउनु भएछ, दुख्ने भएछ क्या। अनि यो टौवा चाहिँ लाउन बाँकी छ यहाँ माथि ट्याक्क लाएर। यो नुन चाहिँ किन झुन्ड्या हो? ए त्यही त, ए त्यहाँ लाउँदै राख्दै गर्ने त्यो अलिक धेरै थियो क्या त्यहाँ नुन, अहिले त अलिकति बनाइसक्यो त। अनि घाम पनि उता पुगिसक्यो यहाँ त, 2 बजीतिरबाटै होला घाम गएको चाहिँ। अहिले त जाडो लाग्न थाल्छ कि, त्यही भएर ज्याकेट साकेट लगाएँ। अनि अब यस्तै यस्तै हुन्छ। यो पराल त्यहाँ माथि राखेर खानासाना खाएर तल हामी फेरि बेसी झर्नुपर्ने हुन्छ बस्नको लागि चाहिँ। सुन्तला चाहिँ यतातिर,
सुन्तला चाहिँ जति खाए पनि पाइन्छ है।
सुन्तला सुन्तला छ तर खानु त पर्छ यार। तर यो मजा आएन क्या धेरै खाँदाखेरि चाहिँ, पिसाब लाए लाए गर्दो रहेछ यार छिन छिनमा। यस्तो नहो यार, छानेर खाऊ न। आँखाले बोल कस्तो यहाँ छानी छाने क्या फेरि कस्तो खाने त्यस्तै। यहाँ काम गर्दाखेरि चाहिँ बाहिर गयो भने त फेरि किन्नु परिहाल्छ नि, त्यही भएर अनि यहीँ आउँदाखेरि चाहिँ मजाले यसलाई चाहिँ नि यसरी खानुपर्ने हुन्छ। आँखाले बोल मायालु। त्यहाँ पारी चाहिँ पोखरा बजार, यो चाहिँ फेदीपाटन रे ठाउँको नाम चाहिँ फेदीपाटन पनि चाहिँ माथि हो। यहाँ त माथि डाँडा पनि छ, शिवालय डाँडा रे माथिको डाँडा चाहिँ अग्लो छ तर डाँडा।
खर्क डाँडा, खर्क डाँडा। जति जस्तै आउने मन त सानो खाएको
तर अब चाहिँ धेरै खानु हुँदैन यो, किनभने अब भरे राति पिसाब लाग्यो भने चाहिँ उठे उठे गर्नुपर्छ। जाडो यस्तो डेन्जर हुन्छ कि त्यो सिराकोबाट निस्किनै मन लाग्दैन, धेरै नखाउँ भने फेरि खाउँ खाउँ लागिहाल्छ। त्यही भएर दुई चार दाना चाहिँ अझै लुण्याउनु पर्ने हुन्छ, त्यसपछि बन्द हुन्छ आजलाई चाहिँ। यो राखेर एक घन्टा जति अझै लाग्छ होला, त्यसपछि मात्रै हामी तल झर्ने हो। हेरौँ खै के के हुन्छ त्यो चाहिँ अब। तर ठुलो बगान रहेछ यार यहाँनिर, सुन्तलै सुन्तलाको उतापट्टिदेखि यतातिर। अब ड्रोन भए चाहिँ स्वाट्ट माथि पठाएर यस्तो हेर्नुहुन्थ्यो कि, ड्रोन नै छैन यत्तिकै हो। त्यही नै हो है त अब। अनि छानी छानी खाइरहेको छौँ हामी चाहिँ यहाँ सुन्तला, यो पनि सुन्तलाकै बोर्ड हो, देखिँदैन रहेछ त यार। अब यो चाहिँ अन्तिम नै होला, आज चाहिँ धेरै नखाउँ। यहाँबाट यो पोखराको भ्यू चाहिँ दामी देखिन्छ, सर्लक्क लगाएर। यो माछापुच्छ्रे हिमाल, यो अन्नपूर्ण हिमाल, यहाँनिर एयरपोर्ट, यता हामी जाने बाटो, त्यही नै हो।